यति बेला नेकपा एमाले भित्र कार्यकर्ता बीचमा कुटाकुट पनि भइरहेको छ, नेताहरूको रुवाबासी भइरहेको छ। हिजो प्रदीप गेवाली भ्रिकुटी मण्डपबाट रुँदै घर फर्किए, मलाई महासचिव बनाउनु पर्थ्यो, उपाध्यक्ष मात्रै दिन खोज्यो ओलीले, त्यसकारणले म केन्द्रीय सदस्य मात्रै हुन्छु भनेर फर्किए। त्यसपछि यता ईश्वर पोखरेलसम्म उत्साहित भयो, हाम्रो रणनीति सफल भयो भनेर अब हामीले चुनाव जित्न सक्छौँ, किनभने त्यति ठुला ठुला नेताहरू ओलीबाट बिच्किए भनेर। कसरी हेर्नु भएको छ तपाईँले? अहिले आज चुनाव पनि हुँदैछ, एमालेको महाधिवेशनमा को अध्यक्ष बन्ने, को को के के बन्ने भन्ने आज फाइनल हुँदैछ, कसरी हेर्नु भएको छ?
म त के देख्दैछु गोकर्ण भाइ भने आज रातिदेखि एमाले पहिलेको एमाले रहँदैन। पहिलेको एमाले भनेको ओलीको कब्जामा भएको, ओली जे भन्थ्यो त्यही मान्ने एमाले चाहिँ रहँदैन, जोसुकैले जितोस्। यदि ओलीजीले जिते भनेदेखि एमालेलाई चुनावमा जान अप्ठ्यारो पर्छ। त्यो कुरा मलाई लाग्छ अधिकांश यङ एमालेका कार्यकर्ताहरूले त्यो चाहिँ अनुभव गरेको हुनुपर्छ र खास गरी जो काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आएका छन् तिनीहरूले चाहिँ अनुभव गरेको हुनुपर्छ।
हो।
आजको एमाले के हुन्छ होइन, भोलिको एमाले के हुन्छ, सबैभन्दा इम्पोर्टेन्ट त्यो हो नि। हामीलाई पनि त्यसको चिन्ता छ।
हो।
म कम्युनिस्ट होइन, त्यही पनि एउटा स्पष्ट किसिमको, एउटा शुद्ध किसिमको फेयर प्रतिद्वन्द्वी चाहिन्छ नै। प्रतिपक्ष नभइकन डेमोक्रेसी अगाडि बढ्दैन।
हो।
होइन भनेदेखि एक क्षत्रिय एउटै पार्टीको वर्चस्व रह्यो भनेदेखि त्यो एक प्रकारको डिक्टेटरसिपमै जान्छ। आज भारतमा पनि जसरी बीजेपीले एक छत्र कब्जा गर्दैछ भारतमा, त्यो पनि एउटा डेन्जरको साइन हो नि त।
हो।
प्रतिपक्षलाई मास्नु पनि हुँदैन। म पनि के चाहन्छु भनेदेखि एमाले आज रातिदेखि एउटा परिवर्तित अवस्थामा निक्लियोस् र चुनावमा जाने वातावरण बनोस्। त्यो चिज ओलीजीको बहिर्गमनबाट आउँछ। ओलीजी जित्नुभयो भने मेरो विचारमा आज बिहारको लालुको जे हालत छ ओलीको पनि त्यही हालत हुन्छ। बिहारमा अहिले के भयो भनेदेखि लालुका दुईटा छोरा तेज प्रताप र तेजस्वी यादव, अघि जेठो छोरालाई घरबाट निकाल्यो, चुनावपछि कान्छी छोरी पनि निक्ली, अरू छोरीहरू पनि, त्यो घरै टुट्यो। त्यो घर अहिले सबै उसका दाजु दिदीहरू के भन्छन् तेजस्वी प्रतापको लागि भनेदेखि कि तेजस्वीले हाम्रो बाउलाई जसरी औरङ्गजेबले शाहजहाँलाई कब्जा गरेर थुनेर राखेको थियो त्यस्तै हुन्छ भनेर गर्छ भनेर सोचे जुन भन्दैछन् अहिले, त्यस्तै अब ओलीजी जित्नुहोस् कि हार्नुहोस्, त्यो फ्याक्सनको डिफ्याक्टो नेता भनेको महेश बस्नेत हो।
महेश बस्नेत।
महेश बस्नेतको कब्जामा या प्रभावमा पर्नुहुन्छ ओलीजी।
महेश बस्नेत एउटा सामान्य सचिव बनाइदिएको छ, महासचिवतिर बनाइदिया भए पनि एउटा हो भन्ने हुन्थ्यो। सचिव पद दिन आँटेको छ नि महेश बस्नेतलाई त।
होइन, जेसुकै दिउन् होइन, हामी ओलीजीको कुरा सुन्नुहोस् न, त्यसको कारण छ क्या।
सचिवले पार्टी कब्जा गर्न सक्छ र भने?
जुन दिनदेखि उहाँ सुपारी टार ब्यारेकबाट आउनुभयो त्यो दिनदेखि अहिलेसम्म कसले उहाँलाई सुरक्षा दिएको छ, कसले उहाँको प्रचार गरिराखेको छ, कसले अहिलेसम्मको इभेन्ट म्यानेजमेन्ट गरिराखेको छ, त्यो त महेश बस्नेतै हो।
हो, त्यसको गुण त तिरे नि, ओलीले सचिव बनाइदिए, सचिव हुने अहिले बेलै भएको थिएन महेश बस्नेतको, त्यो गुण त तिरिसके त अब सचिवको उम्मेदवार उठाइदिएर।
हिजो पनि तपाईँ पनि प्रचण्डको जस्तो कुरा चाहिँ नगर्नुहोस् न, तपाईँ अहिले प्रचण्ड त भइसक्नु भएको छैन नि गोकर्ण भाइ। के हो भनेदेखि भोलि जित्दाखेरि पनि ईश्वर पोखरेलको गुट त्यो छुटेर जाँदैन, उहाँले निकाल्न सक्नुहुन्न भीम रावल जस्तो।
हो।
भीम रावल एक्लैलाई पो निकालेको त, यी 19 जना उम्मेदवारलाई निकाल्न सक्नुहुन्न। यो जुन उहाँले केन्द्रीय कमिटीमा साथ दिएको तिनीहरूलाई निकाल्न सक्नुहुन्न। त्यो निकाल्यो भनेदेखि त घर खाली भइगयो नि, भयो कि भएन?
हो। अह।
अघि तिनीहरूको जुन प्रेसर छ त्यसलाई छेक्न पनि महेश चाहिन्छ। ओलीजीको अहिलेको गुन्डु सरेदेखि या यो 24 गते पछि कुनै सहारा छ भनेदेखि त्यो महेश बस्नेत हो। नभएदेखि अहिले भन्नुहोस् त्यो गुन्डु बाहेक र महेश बस्नेतले बनाएको अहिले युथ फोर्स हो क्यारे होइन, त्यसको घेराभन्दा बाहिर ओलीजी अर्को ठाउँमा बस्न सक्नुहुन्न।
हो।
त्यो त मान्नुहुन्छ तपाईँ, हो कि होइन?
हो।
भनेपछि त प्रभावमा जसरी अहिले लालु त छ नि होइन, ऊ अझ पनि आरजेडी भनेको राष्ट्रिय जनता दलको मेन मान्छे नै उही हो।
अह। अह।
तर के छ भने अर्डर कसको चल्छ भने उसको कान्छो छोरोको चल्छ। अब सबैले बा भन्छन् ओलीलाई, भन्छन् कि भन्दैन?
हो। अह।
शाहजहाँको पनि कति 11 कि 12 कतिवटा छोरा थिए, सबैलाई मारेर औरङ्गजेब राजा भएको हो नि त।
अह।
आज महेशको त्यही हालत छ। ओलीजीले अब महेशभन्दा बाहेक अरूको सहारामा एक कदम अगाडि बढ्न सक्नुहुन्न। त्यो अवस्थामा चाहिँ ओलीजी पुग्नु भएको छ।
अह।
त्यसले आउने एमालेलाई, किनभने अब चुनाव त अगाडि आइसक्यो हो कि, या भोलि चाहिँ पुनर्स्थापित भइदियो, त्यो पुनर्स्थापित सजिलोसँग हुँदैन, त्यसमा एउटा सङ्घर्ष फेरि हुन्छ।
आइसक्यो।
त्यो सङ्घर्षलाई धान्न तागत अब एमालेमा हुन्छ कि हुँदैन भरे रातिदेखि, त्यो हो नि मेन कुरा त।
अह। भनेपछि ओलीले जित्यो भने पार्टी महेश बस्नेतको हो।
महेश बस्नेतको कन्ट्रोलमा ओलीजी हुन्छ।
त्यो पनि राम्रै कुरा हो नि, किनभने अब युवा चाहिन्छ भनेर अहिले जुन किसिमले चलिरहेको छ देशमा, महेश बस्नेतलाई युवा नेता भन्छ, युवा नेताको कब्जामा पार्टी गयो भने त्यो त राम्रै कुरा हो नि।
मैले नराम्रो भनेको छैन। महेश बस्नेतले बाँकी अरू एमाले ठुलो पार्टी हो नि त, माधव नेपाल जस्तो पार्टी त होइन, होइन।
हो। अह।
त्यो ठुलो पार्टी भएको हुनाले त्यसलाई कन्ट्रोल गर्नलाई पनि ठुलो म्यानेजमेन्ट चाहिन्छ, ठुलो दिल चाहिन्छ, ठुलो घर चाहिन्छ तपाईँलाई अटाउनलाई, हो कि होइन? त्यो चिज महेश र महेशको गुटले गर्छ कि गर्दैन?
परिवर्तन खोजेको छ अहिले पार्टीभित्र पनि देशभित्र पनि, तर ओलीले पुरानै पदाधिकारीहरूलाई दोहोऱ्याए पार्टीमा, नयाँ ल्याउने कुनै चान्सै देखाएन। लगभग लगभग धेरै जसो नेताहरू जम्मै पुरानै पुरानै भएपछि अब हुन त ओली आफै पुरानै, त्यस कारणले परिवर्तन नचाहने नै हो ओलीहरूले।
उहाँले, मैले अस्ति पनि तपाईँहरूलाई भनेकै हो, यो जुन महाधिवेशनको उद्घाटन समारोहमा उहाँले दुई जेनेरेसन बिचको खाल्डो झन् ठुलो पारिदिनु भयो। हाम्रो जेनेरेसन, बिचको जेनेरेसन र तपाईँहरूको जेनेरेसन। हिजो पनि हामीले भन्यौँ यङ जेनेरेसन भनेको 45 वर्ष 46 वर्षसम्मलाई म मान्छु। त्यसको उदाहरण हामीले भारतीय जनता पार्टीको अहिलेको अध्यक्षको रूपमा पनि हामीले प्रस्तुत गऱ्यौँ, होइन?
हो हो हो।
त्यो हो फोर्स क्या, जेनजी मात्रै फोर्स होइन। त्यो नमिलिकन युवा फोर्स हुँदैन। त्यसको बिचमा जुन खाल्डो खनिएको छ ओलीजी र शेरबहादुरजीले, त्यो खाल्डो पुर्ने किसिमको एमाले भरे रातिदेखि हुन्छ कि हुँदैन?
अह।
अघि तपाईँले एउटा पार्ट शरीरको एउटा अङ्गलाई छोडेर आधी छोडेपछि आधीले म बाँच्छु भनेर तपाईँ त बाँच्नुहुन्न नि, देश बाँच्दैन, हो कि होइन?
हो। अह।
त्यो गर्न सक्ने क्षमता छ कि छैन? अब ईश्वरजी जित्यो भने त्यहाँ कलेक्टिभ लिडरसिप हुन्छ, होइन?
हो।
सामूहिक नेतृत्व हुन्छ, त्यहाँ कुराको मन्थन हुन्छ, कुराको विश्लेषण हुन्छ, परिस्थितिलाई बुझेर मात्रै अगाडिको कदम चलाउँछ।
हो।
अब ओलीजी हुँदाखेरि त्यो चिज भएको थिएन अघि, यो भरे रातिसम्म हुन्छ।
अह।
तर भरे राति पहिलीको एमाले चाहिँ रहँदैन, ओली जिते पनि हारे पनि पहिलीको एमाले चाहिँ रहँदैन।
हिजो त्यो प्रदीप गेवालीको रुवाबासीलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो हामी ओल्ड जेनेरेसनलाई परेको मार्का हो क्या है। हामीलाई तपाईँहरूबाट अलग पारिदिँदाखेरि बाउबाट छोरालाई अलग पारेको जस्तो पिर हो त्यो क्या, हो कि होइन? अहिले उहाँको जरुरत छैन भनेर महेश बस्नेतहरूले भने होलान्, यङ जेनेरेसनले भने होलान्, उहाँ छुट्टिनु, उहाँलाई पनि लिएर हिँड्नुपर्ने थियो महेशहरूले, अब किन गरेनन् त्यो चाहिँ उनीहरूको बाध्यता होला।
महासचिव बन्न चाहन्थे नि त प्रदीप गेवाली त, उपाध्यक्षतिर थपाइदिए।
अब त्यो सम्झाउन सक्नुपर्थ्यो। ल सोध।
अब एमाले पार्टीमा यसरी एक हिसाबले भन्ने हो भने फुट जस्तो पनि देखिएको छ, कार्यकर्ता बिचमै लोठाचुँडी भृकुटी मण्डपमा देखिरहेको छ 3 दिन यता। अब आज त्यसको फाइनल दिन, यो चुनावपछि अब यो कार्यकर्ताहरू चाहिँ एक आपसमा मिलेर अगाडि बढ्लान् कि फेरि अहिले भने जस्तै ईश्वर पोखरेल र ओली पोखरेल ओली समूह भनेर एक आपसमा पछि चुनावसम्म लडिराख्ला, के गर्ला यिनीहरू? अब नेताहरू त एक आपसमा लड्ने नै भयो, प्रतिपक्ष सत्तापक्ष जस्तो हुने भयो, कार्यकर्ताहरूमा के हुने भयो?
सबैभन्दा बिजोग त कार्यकर्ताको हुन्छ नि। आमा बाउको झगडा भयो भने छोराछोरी भोकै मर्छन्, हो कि होइन?
हो,
आमाले खाना पकाउँदैन, बाउले कमाएर ल्याउँदैन, हो कि होइन?
हो,
दुईटै एक कोठामा थुनिने भए पिर कसलाई पर्छ भने छोराछोरीलाई, हो कि होइन?
हो, हो।
त्यस्तै कार्यकर्ताको चाहिँ बिजोग हुन्छ।
कार्यकर्ताको अब कता जाने भन्ने कुरो हो। यो 2-3 दिन त ल ठिक छ, बाहिर हुलदङ्गा गरे, हल्ला सल्ला गरे, अब भोलिबाट फेरि गाउँ फर्किँदाखेरि त मिलेर फर्किनु पर्ने होला।
त्यही त म भन्दैछु, कार्यकर्ताको बिजोग हुन्छ। त्यस्तोमा यी नयाँ पार्टीहरूको चाहिँ मोज हुन्छ। हेर्नुहोस्, अब भोलि त्यहाँ अनुकूल परिस्थिति भएन, जनतामा जाने स्थिति भएन भनेदेखि त कार्यकर्ता त खाली बस्दैनन् होला, हो कि होइन?
किन नयाँ पार्टीहरूको चाहिँ?
कुनै न कुनै पार्टीमा जान्छन्। अब यहाँ चाहे तपाईँ कुलमानको नाम लिनुहोस्, चाहे जसको नाम लिनुहोस्, होइन, कहीँ न कहीँ कुनै न कुनै बेला कुनै न कुनै पार्टीसँग त सम्बन्धित छँदै थिए, हो कि होइन?
हो,
हाम्रो महावीर पुन्जीले एउटा स्वतन्त्र मान्छे त भेट्नु भएन उहाँले कुलपति बनाउनलाई भने कोही न कोही एफिलिएटेड छ, त्यो त्यतातिर लाग्छ।
हो,
एकछिनलाई भनौँ, अब थुप्रै पार्टी छ, कुलमानको पार्टी छ, हर्कको पार्टी छ, अनि यतातिर तपाईँको स्वतन्त्र पार्टी छ, होइन, राप्रपा नै छ, मधेसतिर मधेसै पार्टी छ, एमालेको त देशभरि नै सङ्गठन छ नि त, आफ्नो आफ्नो क्षेत्रीय तरिकाले जालान्, मधेसीहरू मधेसी पार्टीमा जालान्, यो जुन जनजातिवालाहरू कि कुलमानकोमा जालान् कि हर्ककोमा जालान्, होइन, पश्चिमतिर अब कोही उसको भीम रावलको प्रभावमा भएको हुनाले जति चाहिँ भीम रावलसँग लागेर यता प्रचण्डहरूको पार्टीमा जालान्, नेपाली कम्युनिस्ट पार्टीमा जालान्, पार्टी कोही राप्रपामा जालान्, त्यो जाने ठाउँ त थुप्रै छ नि।
हो, भीम रावल। यो ओलीले भित्री रणनीति नबुझेका हो कि क्या हो? जस्तो ईश्वर पोखरेल समूहले हाम्रो रणनीति सफल भयो प्रदीप ग्यावाली रुँदै निस्किएर भन्दै गर्दाखेरिमा ओलीले त यो कुरा त पक्कै बुझेका थिए होला। यो 2 दिनमा कति परिस्थिति भिन्न भइसक्यो, जो जो मान्छेहरू ओलीको खल्तीको मान्छे भनेर चिनिएका थिए ती ती मान्छेहरू पनि ओलीदेखि बिच्किएका, कोही ईश्वर पोखरेल समूहमा आइसकेका। यो हुँदै गर्दाखेरिमा ओलीलाई ठुलो धक्का लागेको छ, ओलीले बुझेका छन्। यो परिस्थिति अर्कै भइसकेको ओलीले किन यति धेरै अनदेखा गरिरहेको होलान्? पार्टीभित्र असन्तुष्ट समूहलाई किन समेट्न नसकेको?
मैले देखेको सबैभन्दा राम्ररी बुझेको कसैले छ अहिलेको एमालेको परिस्थिति भने एउटा तपाईँ हो, एउटा हाम्रो उज्जवल झाजी हो, अर्को एउटा सन्दीप खत्री हो, होइन? र त्यसमा म पनि छु तपाईँहरूसँग। हामीले यो विषयमा छलफल गरेको करिब करिब 15 दिन भयो होला।
हो हो
हामी यही चिज भन्दैछौँ, ओलीजीलाई सजिलो छैन, ओलीजी हार्न सक्नुहुन्छ, ओलीजी हारेपछि जेल जानुहुन्छ भन्ने कुरा हामीले उठाएको 15-20 दिनदेखि हो यो, हो कि होइन?
हो,
आज त्यही चिजमा अहिले डिस्कसन हुँदैछ।
हो,
तपाईँ, म, झाजी, सन्दीप बसेर जे कुरा गरेका छौँ त्यसैको विषयमा अहिले तपाईँले पनि लास्टमा त आज त लास्ट डे हो नि त, तपाईँ त्यही चिज उठाउँदै हुनुहुन्छ।
हो, आज फाइनल म्याच।
फाइनल हो कि होइन? होइन, पेनल्टी सुट आउट हो यो, हो कि होइन? अब त रिजल्ट निक्लिन्छ नि त, हो कि होइन?
हो हो,
अब कहीँ यस्तो नभइजाओस्, हामीले अर्को पनि एउटा दृश्य हामीले कल्पना गरेको छ, ओलीजी हार्ने पक्का भयो भने होइन त्यहाँ बिथोल्न पनि सकिन्छ, के हुन्छ कसलाई थाहा छ त्यहाँ।
हो,
त्यो त अहिले महेशकै कब्जामा छ नि त्यो अहिलेको त्यहाँको म्यानेजमेन्ट त छ कि छैन?
भृकुटी मण्डप हो,
त्यसैले मैले भनेको अहिले ओलीजी सुपारी टारबाट फर्केपछि अहिलेसम्म कसको चाहिँ के अरे सुरक्षामा हुनुहुन्छ भने कसले म्यानेज गरेको छ भने महेशले गरेको छ। त्यस कारणले जसरी लालुलाई तेजस्वीले आफ्नो अन्डरमा राखेको छ त्यसरी नै उसले पनि राख्छ भन्न खोजेको त्यो चिज हो। त्यस कारणले अब सबैले बुझे।
हो,
अब हामीले व्याख्या गर्नुभन्दा हामीले पहिले गरेका विश्लेषणहरूलाई फेरि एकपल्ट हाम्रा दर्शकहरूलाई नै दिमाग लगाउन दिउँ न, भरे त रिजल्ट निक्लिहाल्छ, निक्लिहाल्छ।
अब भरे बेलुका त रिजल्ट निक्लिहाल्छ। 4 बजीबाट मतदान सुरु हुनु भनेका छन्, विद्युतीय माध्यमबाट मतदान गर्ने भनेका छन्। यसपालि भनेपछि त्यो घोटाला पनि नहोला भित्र पार्टीमा।
6 बजेसम्म भोटिङ नै छ होइन, त्यसको 9 बजेसम्म तपाईँको सबै निक्लिएला कि 2 बजे 3 बजेदेखि निक्लिन्छ
बेलुका
होइन, दिउँसै भोट खस्दा खस्दै
3 बजेदेखि भोट हाल्नुभन्दा अगाडि नै थाहा हुन्छ।
होइन, भोट खस्दा खस्दै
4 बजेदेखि सुरु छ मतदान।
4 बजे कि 12 बजेदेखि, 12 बजे भनेर सुनेको थियो त।
4 बजेदेखि बेलुका, होइन 4 बजेदेखि।
त्यसो भए अझ यिनीहरूको यो 3M को पुरा भएको छैन जस्तो छ, मसल र मनीले काम गरिसकेको छैन जस्तो रहेछ। मैले त हिजो सुन्दाखेरि 12 बजे सुनेको थिएँ होइन, 4 बजे रहेछ भनेपछि अझ पनि यो 3M काम गर्दैछ होला होइन।
आज 4 बजे भनेर न्युज आएको छ।
अब भनेपछि ओलीजी विश्वस्त हुनुहुन्न, ल यो चाहिँ कुरा हो, हुनुहुन्न।
जित्ने कुरा विशेष हुनुहुन्न।
त्यस कारण
ईश्वर पोखरेलले पनि खत्रै रणनीति बनाइरहेको छ नि त यतिखेर, विभिन्न माध्यमबाट कार्यकर्ता फकाउनेदेखि नेता भेट्नेदेखि हरेक शक्ति प्रयोग गरिरहेको छ यतिखेर ईश्वर पोखरेलले भित्रभित्रै
ईश्वर पोखरेलले होइन,
परिवर्तन चाहनेले।
परिवर्तन चाहनेले पनि होइन, 24 गते भाद्रको जुन विद्रोह थियो त्यसको सबैभन्दा ठुलो असर एमालेमा पर्यो अहिले, त्यसपछि कङ्ग्रेसमा पर्छ।
अब
परिवर्तन यहाँ आयो, तपाईँहरूले व्यवस्था परिवर्तन गर्न सक्नु भएन, हो कि होइन? अरू के हो संविधान संशोधन गर्न सक्नु भएन, तर तपाईँहरूले एमालेमा कङ्ग्रेसमा परिवर्तन ल्याइदिइसकेपछि अनि अब संशोधन र यङ जेनेरेसनको चाहिँ जुन माग थियो त्यो चाहिँ अब यो यसरी परिवर्तित हुँदैछ। कङ्ग्रेसमा एमालेमा आउने परिवर्तनले तपाईँहरूको माग पुरा गर्छ। अल्टिमेटली हाम्रो डाक्टर सुन्दरमणिजीले पनि हिजो मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, उहाँले शेखरले जब जनमत सङ्ग्रहको समर्थन गर्यो भनेर चाहिँ एङ्करले सोद्धाखेरि उहाँले पनि जनमत सङ्ग्रह नै हाम्रो ऊ हो, विकल्प हो त्यो भनेर भन्नुभएको छ।
हो, विकल्प हो।
उहाँले अझ संवैधानिक राजाको बदलामा, राज संस्थाको बदलामा अलङ्कारिक भन्नुभएको छ, सेरेमोनियल भन्नुभएको छ, अझै एक स्टेप अगाडि जानुभएको छ।
हो,
मलाई लाग्छ हामी नै हो सबैभन्दा पहिले जनमत सङ्ग्रहको कुरा उठाउने, त्यसपछि दुर्गा भाइले उठाए, भोलि दुर्गा भाइको पनि फाइनल म्याच छ क्यारे होइन, त्यो पनि पर्ख्यौँ।
हो हो हो, अह अह
अब त्यसपछि शेखर, डाक्टर शेखरले उठाएका छन्, अहिले अरू जुन विश्लेषकहरू उनीहरूले पनि उठाइराखेका छन्।
हो,
डाक्टर दीक्षितले उठाइदिनु भएकोमा हामी पनि उहाँप्रति कृतज्ञता व्यक्त गर्दै हामी अब जनमत सङ्ग्रहमा देश जान्छ र कङ्ग्रेसले नै यो डिक्लेयर गर्छ भन्नेमा चाहिँ हामी झन् विश्वस्त हुँदैछौँ। सायद हाम्रो विश्लेषणमा अब हाम्रा दर्शक मात्रै होइन अरू पनि जोडिनुहुन्छ भन्ने आशा गरौँ हामी।
यो अहिले एमालेको माहाधिबेसन भनेर काङ्ग्रेसले ताली पिटेर यतातिर त यस्तो भयो भनेर हाँसेर बस्ने अवस्था छैन, आफ्नै घोडामुनि पालो आउँदैछ काङ्ग्रेसको पनि।
हो त नि, अब ओलीको जे गति शेरबहादुरको त्यही गति।
शेरबहादुर त आफै उम्मेदवारै बन्दिन अध्यक्षमा भन्नुभएको छ, त्यो कारणले खासै त्यति धेरै नहोला।
होइन अध्यक्ष किन प्राइम मिनिस्टर हुन्छु त भनिराख्नु भएको छ, त फेरि चुनाव त लड्छु भनिराख्नु भएको छ नि।
हो
अध्यक्ष त उहाँले विधान फेर्न भ्याउनु भएन होइन, ओली जस्तो, र उहाँलाई दिँदा पनि दिएन, त्यो बेग्लै कुरा हो।
हो, ओलीले जस्तो। अह अह
सायद उहाँसँग पनि त्यो शक्ति त थियो केन्द्रीय कमिटीमा विधान फेर्ने चाहिँ हगि, तर फेर्नु भएन, त्यो राम्रै गर्नुभयो।
हो अह
तर उहाँ रेसबाट बाहिर जानु भएको छैन।
छैन।
प्रधानमन्त्री भयो भनेर आफ्नो अनुकूलको सभापति राख्न सक्नुभयो भने कङ्ग्रेस त अहिले पनि उहाँकै नेतृत्वमै चलिराखेको छ भने पनि हुन्छ।
हो
उहाँले अस्ति त्यो उद्घाटन समारोहमा पनि समर्थन जताइहाल्नुभयो के अरे पूर्णबहादुर खड्कालाई पठाएर, र पूर्णबहादुर खड्काले ओलीजीलाई समर्थन गरेको देखिहाल्यो।
हो
पुनर्स्थापित गर्नको लागि रिट पनि हालिदिइहाल्नुभयो। म प्राइम मिनिस्टर हुन्छु भन्नेमा पनि उहाँ आशावादी नै हुनुहुन्छ। अर्को चुनावमा पनि म जितेर फेरि कङ्ग्रेसमै आउँछु भनेर पक्कै पनि आशावादी हुनुहुन्छ। त्यस कारणले उहाँले आशा छोडेको छैन। तर आज राति जुन रिजल्ट निक्लिन्छ, आज दिनभरिमा भनौँ न, दिउँसै पनि निक्लिन सक्छ, चुनाव हुँदा हुँदै रोकिन सक्छ, गिन्ती हुँदा हुँदै चुनाव हुँदा हुँदै रोकिन सक्छ, त्यो पनि चान्स छ।
अह हो। यो एमालेका त्यहाँ बसिरहेका पुराना नेताहरूमा चाहिँ यो महत्त्वाकाङ्क्षी सोच बढेका हो कि होइन, हामीले पार्टीको लागि यति सङ्घर्ष गरिसक्यौँ, अब हामीले त पाउनै पर्ने हो नि पालो भन्ने सोच आएको हो कि? एमालेका त्यहाँभित्री नेताहरू चिन्तित थिए, बरु माओवादीबाट आएका माओवादी पक्षधर नेताहरूलाई बरु सम्हाल्न सकियो, आफ्नै पार्टीमा भएका पुराना नेताहरूलाई झन् सम्हाल्न सकिएन, यो अलिकति दुःख लाग्दो परिस्थिति बन्यो भनेर चिन्तित भइरहेको थियो।
नबुझेको कुरा के हो भनेदेखि उहाँहरूले यो जुन जेनेरेसनको टक्कर छ अहिले त्यो बुझिराखेको छैन।
अह
नेपालको उन्नति, नेपालको भविष्य, नेपालको वर्तमान चाहिँ यही बुढाहरूले जुन तपाईँहरूलाई छेकेर बसेका छन् त्यसको त्यो हो नि मेन कारण।
हो
त्यो किन नबुझेको?
हो
अहिले त्यहाँबाट जसरी अष्टलक्ष्मीजी निक्लिनुभयो होइन, त्यस्तै हाम्रो प्रदीप ज्ञवालीजीले पनि जुन पोस्ट अफर गरेको थियो त्यहाँ बसेर यङ जेनेरेसनलाई ल्याउने, यङ जेनेरेसनप्रतिको चाहिँ आफ्नो कर्तव्य निर्वाह गरेर उनीहरूको चाहिने जुन माग हो, अहिलेको परिस्थिति जुन हो त्यसलाई बुझेर एमालेलाई ढाल्नपट्टि नलागेर उहाँ जो रुँदै निक्लिनुभयो त्यो उहाँको कमजोरी हो।
हो ज्ञवाली।
कस्तो नबुझेको? आफ्नो छोरालाई, आफ्नो आउने पुस्तालाई तपाईँ हस्तान्तरण गर्नुहुन्न भनेदेखि अर्कोले खान्छ त्यो भाग त, हो कि होइन? अब मैले भने नि हिजो मात्रै बीजेपीको नेतृत्व एउटा 45 वर्षको युवा, धेरै जुनियर, त्यहाँ हेर्नुहोस् न, उसलाई स्वागत गर्न बसेको पूर्व अध्यक्षले त बस्नै पर्थ्यो, अमित शाह थिए, पुराना पुराना मान्छे थिए, ऊभन्दा 30 वर्ष 40 वर्ष बुढा मान्छे थिए त्यहाँ, तिनीहरूले नमस्ते गरेर गरेको।
हो
त्यो हो डिसिप्लिन भनेको, त्यो हो भनेको पोलिटिक्स, त्यो हो भनेको समय बुझ्नु। तपाईँ समय नबुझिकन पोलिटिक्स गर्नुभयो भने त्यो पोलिटिक्सले तपाईँलाई सिद्ध्याउँछ।
एमाले भित्र अब त्यो मासु भात खाने र मासु भात नखाने छुट्टिएको हो त त्यसो भए अब?
त्यो होइन मासु भात खाने र नखाने भन्ने कुरा होइन कि अब कस्तो हुन्छ भने तपाईँको घर भत्किसकेपछि हो कि, घर भत्किसकेपछि त टेन्ट गाडेर त एउटै टेन्टमा सबै सुत्नु पऱ्यो नि त, अर्को ठाउँ त छैन।
हो हो
एउटै सबैको बेग्लै बेग्लै बाथरुम होला, कसैको एट्याच होला, कसैको कमन होला, त्यो बाथरुममा त जान पाइएन, एउटा खाल्डो खनेर त्यहीँ एउटा अस्थायी बाथरुम बनाउनु पर्ने हुन्छ। त्यो स्टेजमा अहिलेको राजनीति पुगेको छ। 24 गतेको आन्दोलनले राजनीतिलाई त्यहाँ पुऱ्याएको छ। यिनीहरूले त्यो नबुझेर पुरानै हामी घरमा छौँ भनेर बुझ्दाखेरि पुरानो घर त छैन, पुरानो माहौल त छैन।
अनि अस्ति 27 गते अगाडिसम्म ओलीको मासु भात खान पर्ने, अनि अहिले चाहिँ साथ छोडेर हुन्छ त, खायो मासु भात छोड्यो ओलीको साथ भनेर त।
त्यो त अब खाएको चिजले हुन्छ। तपाईँको नाता, तपाईँको र मेरो नाता भनेको हाम्रो एउटा वेभ लेन्थ मिलेको छ, सोचाइ मिलेको छ, विचार मिलेको छ र पो तपाईँ मसँग आइराख्नु भएको छ। विचार नमिलेर त मलाई छोडेर गएका छन् कि छैनन्?
छन् छन्।
उनीहरूको अनुसार मैले नबोलिदिँदाखेरि उनीहरूको पेट पालिएन होला, त्यस कारणले पनि छोडेर गएका छन्। त्यस कारणले यो हामीले मासु भात नभनौँ, मासु भात खाएको त राति खायो बेलुका त बिहान त निक्लिहाल्छ, हो कि होइन?
हो हो
नाता गोता भनेको त जन्म जन्मसम्म हो नि त्यो चिज त, त्यो चिज बिर्सिनु हुँदैन।
हो।
सिद्धान्तले टाँसिएको हुनुपर्ने हो, परिस्थिति नबुझेको दुःख हो यो।
अब यो महाधिवेशनको कुरा चल्दै गर्दाखेरिमा अलिकति शान्त छ माहौल, ओलीलाई नत्र भने जेल जाने स्थिति बनिसकेको थियो। अब सायद महाधिवेशनको रिजल्टपछि केही त्यो रिजल्ट आउला। यो बिचमा सुदन गुरुङ अब एमालेको बाटोमा हिँडेका छन्, भनौँ ओलीको बाटोमा हिँडेका छन्। जुन ओलीले अस्ति नै एउटा प्रस्ताव राखेका थिए, संसद पुनर्स्थापित गरौँ, संसद पुनर्स्थापित गरेर संसद बाहिरको प्रधानमन्त्री बनाऊ र त्यो संसदले संविधान संशोधन गरौँ, यो प्रस्ताव राखेका थिए ओलीले। हिजो सुदन गुरुङले भने संविधान संशोधन गर्ने शर्तमा संसद केही समयको लागि पुनर्स्थापित गर्न सकिन्छ, तर पहिल्यै संसदमा यो संविधान संशोधन गर्ने भनेर खाका कोहेर तयार गर्ने र संसदलाई बिउत्याउने, संविधान संशोधन गर्ने अनि फेरि संसद विघटन गरेर चुनाव घोषणा गर्ने भनेर उहाँले हिजो सुदन गुरुङले यस्तो खालको प्रस्ताव राख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सुदनको हालत कस्तो छ भने नि, त्यो जब नसामा, ड्रग्सको नसामा ट्रिपमा हुन्छ नि होइन, ए त्यो उडेको हुन्छ, सब चिज हुन्छ, त्यो नसा सिद्धिएपछि त्यही नसा मात्रै खोज्छ क्या, त्यो ड्रगिस्टको हालत जस्तो छ।
हो।
म त्यही देख्छु।
हो।
उसले नबुझेको कुरा के हो भनेदेखि उसलाई जुन शक्तिले
हो।
यो अहिले 12 बुँदे चलाइराखेको छ, त्यही शक्तिले उसलाई त्यो बोल्न लगाएको हो। सबैले बुझिसक्यो सुदन के हो भने। सुदनसँग त्यो तागत छ छैन नि। अघि सुदनले ओलीलाई भनेर ओली मान्छ? यो त के हो भनेदेखि अहिले अब एमाले पनि कमजोर हुँदैछ, कङ्ग्रेस पनि कमजोर हुँदैछ। त्यो जुन पक्ष, जो शक्तिले अहिले यो 12 बुँदे टिकाइराखेको छ, जसले चाइना र भारतमा फुट ल्याउन खोज्दैछ, त्यो शक्तिलाई अब पुनर्स्थापित जुन प्रतिनिधि सभा छ त्यो नभइकन भएको छैन हगि, त्यो गराउनुपर्छ। त्यो हगि त्यो गराउने काम सर्वोच्चमा हो, सर्वोच्च बाहेक अर्कोले गर्न सक्दैन।
हो।
अब त्यो शक्तिको प्रभावमा सर्वोच्च पर्छ कि पर्दैन, त्यसपछिको हुने जुन सङ्घर्ष छ त्यो सङ्घर्ष त्यो शक्तिले खेप्न सक्छ कि सक्दैन। यो त ऊ त एउटा बोल्ने भाँडो मात्रै हो, के हो कस्तो हो, उनीहरूले को मान्छेलाई प्रतिनिधि बनाएर 10 बुँदे सही गरे भन्ने कुरा एउटा अख्तियारले दोषी ठहराएको मान्छेबाट गरायो भने यो गुट के रहेछ भन्ने कुरा त स्पष्ट भइसक्यो नि।
फेरि सुदन गुरुङ षड्यन्त्रको शिकार बन्दै हो कि उहाँले नै केही षड्यन्त्र गर्दै हुनुहुन्छ?
षड्यन्त्र कुरा, षड्यन्त्र उसको षड्यन्त्र होइन, उसलाई जे भन भन्छ त्यही भनिदिने हो।
नत्र संसद बिउताउने कुरा गर्न थाल्नुभयो फेरि सुदन गुरुङले त एकाएक।
ए बाबा, त्यो त जुन शक्तिले अहिले 12 बुँदे टिकाएको छ, चुनावमा गएर त 12 बुँदे त टिक्दैन, हो कि होइन?
हो
नटिक्ने भएपछि त चुनावमा पनि अब जन्मसङ्ग्रहको कुरा आयो।
हो
जन्मसङ्ग्रह आउने बित्तिकै यहाँ शान्ति र स्थिरता हुन्छ, 12 बुँदे सिद्धिन्छ, हो कि होइन?
हो, 12 बुँदे सकिन्छ। हो।
त्यो शक्तिले 12 बुँदे सिद्ध्याउन चाहेको छैन। अगर जन्मसङ्ग्रहको माग चाहिँ अहिले प्रबल रूपले अगाडि नआएको भएदेखि यो मागै हुने थिएन नि।
कि त अस्ति नै सुरुमै भनेको थियो के अरे महेश बस्नेतले त्यो सुदन गुरुङ भने त अब 2-4 दिनपछि एमालेमा आउँछन्, हामीसँग सल्लाह भइरहेछन् भन्नुभएको थियो। त्यस्तै किसिमले एमालेतिर गयो कि क्या हो?
होइन, यो सबै एउटै गुट हो भनेर तपाईँलाई त्यही दिन भनिदिएको मैले, जुन दिन ओली के अरे सुशीलाजीले शपथ ग्रहण गर्नुभयो, यो 12 बुँदेकै सरकार हो, ओलीकै सरकार हो, शेरबहादुरकै सरकार हो, प्रचण्डकै सरकार हो, यिनीहरू त्यसैका चम्चा हुन् भनेर त मैले भनेको त 4 महिना हुन आँटिसक्यो नि त गोकर्ण भाइ, मलाई चाहिँ नघोच्नुहोस् क्या, अरूलाई घोच्नुहोस्।
हो हो
हामी त त्यही चिज भनेको छौँ। अहिले ओलीको मागलाई चाहिँ सुदनले डिटो गर्यो, हो कि होइन तपाईँको भनाइ?
हो हो।
अगर त्यो डिटो गरेको हो भनेदेखि हामीले भनेको कुरा त पुष्टि भयो नि त। अनि किन हामी चाहिँ बहस गर्ने? हामीले त सही बाटोमा रहेछौँ। हामीले जन्मसङ्ग्रहमा भनेको थियो, सबैजना जन्मसङ्ग्रहमा अब आउँदैछन्। अब हेर्दै जानुहोस्, राजा पनि एक दिन जन्मसङ्ग्रहमा आउँछ। कङ्ग्रेसको शेखरले जब जन्मसङ्ग्रहको कुरा उठाइसकेपछि त अब कुरा त भुइँचो लाग्यो नि त। अब जन्मसङ्ग्रह गराउने नेतृत्व चाहिँ कङ्ग्रेसमा आउँछ, त्यो त क्लियर छ नि।
कस्तो केटाकेटी खेल जस्तो एक दिनको लागि संसद बिउत्याएर फेरि विघटन गर्ने रे, चुनावको डेट घोषणा गर्ने रे, यो सम्भवै नहुने कुरा हो कि कस्तो कुरा हो यो?
उसको मालिक कस्तो छ? उसको मालिक कस्तो छ? ट्रम्प बिहान एक चिज भन्छ,
उसको मालिक ट्रम्प हो र?
पश्चिममा को कसले खेलाएको छ? यो एनजिओ आइएनजिओ कसको कसको अन्डरमा छ?
ट्रम्पले चिन्दा पनि चिन्दैन होला सुदनलाई, कसरी मालिक हुन्छ?
तपाईँले कुरै बुझ्नु भएन। एमालेकोमा 6 लाख छ, ओली चिन्छ? चिन्दैन नि। त्यो गाउँको एमालेको त त्यसले त ओलीलाई भगवान मानेको हुन्छ।
हो।
उसको ट्रम्पको भगवान, ट्रम्प चाहिँ सुदनहरूको भगवान हो होइन। अब सुदनमाथि कति लेयर पुगेपछि ट्रम्प कहाँमा पुग्ने हो होइन, त्यो त कहाँ देख्छ बिचरा।
हो।
त्यो गाउँको एमालेलाई भोट हाल्नेले ओलीलाई जिन्दगीभर नभेटिकन पनि मर्न सक्छ कि सक्दैन?
हो।
तपाईँ म जस्तोले त कहिलेकाहीँ भेट्न पाउँदैन, कति पापड बेल्नुपर्छ, उसले नचाहिकन त भेट्न त पाउँदैन नि।
हो।
उसले दिएको अर्डर मानुन्जेलसम्म तपाईँलाई पालिदिन्छ, उसको काम पालिदिने हो, हो कि होइन? ट्रम्पले पालिराखेको छ अनि चाहिँ यिनीहरू कराइराखेको छ नि। अब त स्पष्ट भन्नु पर्यो, किन शक्ति शक्ति भन्नु, शक्ति कता छ? ऊ बिहान एउटा कुरा भन्छ, दिउँसो एउटा कुरा भन्छ, बेलुका एउटा कुरा भन्छ ट्रम्प, हो कि होइन?
हो।
अब भारतले मलाई निम्तो गरिसक्यो भनेर भन्छ, भोलिपल्ट नजाने भन्छ, पर्सिपल्ट फेरि फोन गर्छ मोदीलाई, कुरा मिलाउनु पर्छ भन्छ, फेरि आउँछु भन्छ, न के अरे C5 बनाउनु पर्छ भन्छ, मोदीले मानिदिँदैन, चुप लागेर बस्नुपर्छ।
भने सुदन गुरुङले जुन राखेको शर्त यदि ओलीले स्वीकार गरे भने त अब ओलीको पक्ष के अरे पक्षमै कङ्ग्रेस छ, त्यस कारणले अरू सबैले स्वीकार्ने भइहाले, संसद बिउतिने भइगयो। त्यसपछि चाहिँ ओलीलाई जेल हाल्दैन होला है, यो शर्तमा पनि राख्न सक्छ, तपाईँलाई जेल नहाल्ने शर्तमा संसद बिउत्याउँ, संविधान संशोधन गरौँ।
होइन, संविधान संशोधन भएन भने ओलीलाई कसैले जेल हाल्न सक्दैन,
संविधान संशोधन भएन भने चाहिँ सक्दैन।
सक्दैन।
ए त्यस कारणले त ओलीले संविधान संशोधन गर्न चाहँदैन।
ऊ ढुक्कै छ नि, ढुक्कै छ नि। उसले कानुनले नै यही संविधानले कवचको रूप दिएको छ नि। त्यो त बालकृष्ण न्यौपानेजी भनिराख्नु भएकै छ नि तपाईँहरूको उसमा।
भनेपछि त ओली के अरे सुदनको कुरामा लागेर ल संसद बिउँदैन भए बिउत्याउँ, संविधान संशोधन गर्ने भए पनि गरौँ भनेर चाहिँ फस्लाङ फुस्लुङ पारेर संसद बिउत्याउँदैन। संसद बिउत्याइदिएपछि त आफै राजा।
होइन, कसले बिउताइदिने, कसले बिउताइदिने, कसरी सहमति हुन्छ?
यो सहमतिले बिउतिँदैन। अहिलेको सरकार र जुन फ्यालिएको संसद सहमतिमा मिल्दैन।
हुँदैन नि, हुँदैन नि। त्यसैलाई फ्याल्ने, त्यहीसँग सम्झौता गर्ने त कसैले पनि मान्दैन नि।
त्यसो अदालतले मात्रै हो बिउत्याउने।
अदालतले मात्रै हो, अदालतले पनि भू राजनीति नबुझ्ने, भू राजनीतिले नै दिँदैन भनेको भाइ। तपाईँले जबरजस्ती अहिले पानी पारेर हुन्छ, पानी ल्याउँछु भनेर तपाईँले भनेर म मान्छु त। पानी पर्नलाई त बे अफ बङ्गालबाट तपाईँको बाफ उठ्नु पर्यो, पानी उठ्नु पर्यो, अनि यहाँ आउनु पर्यो, अनि पर्छ नि त। त्यो त संविधान के अरे प्रतिनिधि सभा चाहिँ आमूल परिवर्तन गर्ने गरिकन मात्रै आउँछ र त्यस बेलाको प्राइम मिनिस्टर पनि बेग्लै हुन्छ। हेर्नुहोस्, सुदनले भनेको हुँदैन, ओलीले भनेको हुँदैन, शेरबहादुरले भनेको हुँदैन, त्यस्तै किसिमको प्राइम मिनिस्टर पनि आउँछ। त्यो धेरै परको कुरा हो। अब जन्मसङ्ग्रह नै एउटा लक्ष्य हुन सक्छ, अरू हुँदैन।
हस् त, समय समाप्तका लागि धन्यवाद।